मभन्दा पहिला बोल्ने साथीहरूले धेरै कुरा राखिसक्नु भएको छ र राजेन्द्रजीले पछिल्लो पटक बोल्दा समयको दबावको बारेमा पनि मेरो अवस्थाबारे पनि उहाँले राखि नै सक्नुभएको छ। उतापट्टिबाट मलाई खबर आइ नै राखेको छ छिटो आउनु पर्यो भनेर। यहाँ राजेन्द्रजीले भन्नुभयो आउन त उहाँ नै ढिलो आउनुभयो, उता पनि त्यही भन्ने स्थिति यहाँको कार्यक्रमले बन्यो। भनेपछि अप्ठ्यारो कति रहेछ भन्ने पक्कै पनि तपाईँहरू सबैले महसुस गर्नुभएकै होला। आज नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव तथा नेता कमरेड पुष्पलाल श्रेष्ठको जन्म जयन्ती, त्यसको अवसर पारेर गणतन्त्र अगाडि र पछाडिको नेपालको तुलनात्मक अध्ययनको यो पुस्तक लोकार्पण भएको छ। पुस्तकको बारेमा धेरै कुरा यहाँ राखिसकिएको छ र मैले अरू धेरै व्याख्या गर्न आवश्यक र सम्भव दुइटै देखेको छैन। पूर्ववक्ता साथीहरूले र पछिल्लो पटक राजेन्द्रजीले धेरै महत्त्वपूर्ण कुराहरू पुस्तकबारे उल्लेख गरिसक्नु भएको छ। म त्यसलाई समर्थन गर्छु र यो पुस्तकलाई हाते पुस्तकको रूपमा अझ सजिलोसँग, किनकि आजभोलि मानिसहरू लामो लेख, लामो भाषण, लामा चिजहरू हेर्ने कसैलाई फुर्सद छैन। टिकटक हेर्ने बानी परेको छ सोसियल मिडियामा। यसो चाहिँ मोबाइल हेरेपछि तुरुन्तै 59 सेकेन्डभित्रैको समाचार हेर्ने बानी परेको छ। तर पाठकहरूको यो रुचिलाई पनि ध्यान दिएर यहाँ प्रस्तुत गरिएका विषयलाई त्यसरी नै टिकटककै शैलीमा प्रस्तुत गरियो भने अझ बढी पपुलर हुन्छ भन्ने मलाई लागेको छ। त्यो ठिक छ। मैले पछिल्लो पटक बालुवाटारमा हुँदा गणतन्त्र पहिले र गणतन्त्र पछिको विभिन्न क्षेत्रमा भएको विकासको केही तुलनात्मक विषयहरू राखेर विभिन्न सहकार्यमा अनि प्रतिनिधि सभामा प्रधानमन्त्रीको हैसियतले दिने स्टेटमेन्टहरूमा पनि मैले के विज्ञ साथीहरूको सल्लाह लिएर दिने गरेको थिएँ। यहाँहरूले सायद हेर्नुभयो होला। मैले गणतन्त्र स्थापनाको एक दशक भनेर गणतन्त्रको एक दशक नामक पुस्तक पनि प्रकाशित गरेको छु र त्यहाँ पनि त्यति बेलाको सापेक्षतामा तुलनात्मक अध्ययन गरेर चाहिँ गणतन्त्रले के के नयाँ दियो भन्ने कुरा त्यहाँ प्रस्तुत गर्न खोजिएको छ। तर यो साथीहरूले जसरी सामूहिक रूपमा शोधकर्ताका हैसियतले, लेखकका हैसियतले थुप्रै साथीहरू मिलेर अनुसन्धानमूलक तरिकाले शोध गर्नुभएको छ र सम्पादन गरेर यसलाई आधिकारिक बनाउने, विश्वसनीय बनाउने तपाईहरूले जे जमर्को गर्नुभएको छ, तपाईहरू सबै सम्पादकदेखि शोधकर्ता र लेखकहरू साँच्चै नै धन्यवादको पात्र हुनुहुन्छ। म मेरो तर्फबाट तपाईहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र आउने दिनमा अझै यस खालका रचना मार्फत एउटा सकारात्मक भाव पैदा गर्नको लागि तपाईहरूले पहल गरिराख्नुहुनेछ भन्ने विश्वास र शुभकामना पनि भन्न चाहन्छु। यहाँ अघि आइ नै सक्यो, आजभोलि एउटा फेसन जस्तो भएको छ। लामो साधना, धेरै अध्ययन, चिन्तन, मनन, दर्शन, विचार, सिद्धान्त, राजनीति, संस्कृतिका विविध विषयमा गहिरो अध्ययन र ज्ञानको बलबाट आन्दोलन सृष्टि गर्ने र एउटा युगान्तकारी परिवर्तन देशमा ल्याउने पार्टी र नेताहरूलाई गाली गर्ने संस्कृति बडो तल उत्रेर फेरि त्यस्ता मान्छेले जसको कुनै दार्शनिक आधार पनि छैन, जसको कुनै वैचारिक धरातल पनि छैन, जसको कुनै त्याग तपस्याको इतिहास पनि छैन, त्यस्ता मानिसहरूले जनतालाई बडो सजिलै भ्रमित पार्ने जुन परिस्थिति देखिएको छ, यो परिस्थितिमा एउटा सकारात्मक सोच अध्ययनलाई, विचारलाई, जीवन दर्शनलाई, संस्कृतिलाई, समाजलाई रूपान्तरणको निम्ति योगदानलाई सम्मान गर्ने संस्कृति, तथ्यलाई, तथ्याङ्कलाई, यथार्थलाई आत्मसात गर्ने सोच र संस्कृतिको विकास आजको आवश्यकता बन्न गएको छ। मलाई लाग्छ यो पुस्तकले निराशावादको व्यापार गर्ने अनि असन्तुष्टिको बजार फैल्याउने, पलायनको, देशभक्तिको होइन देश छोड्ने प्रवृत्तिलाई प्रोत्साहित गर्ने ती सबै प्रवृत्तिहरूलाई त्यसका विरुद्ध प्रतिवाद गर्नको लागि एउटा राम्रो हतियार यस खालका पुस्तकहरू हुन्छन् भन्ने मेरो विश्वास छ। र यसलाई हामीले आम युवाहरूको तहमा, आम नेपाली जनताको तहमा पुर्याउन र विमर्श गराउन जरुरी छ। कुनै पनि देशको विकास आफ्नो इतिहासप्रति गर्व गर्न सकेन भने, आफ्नो जाति, भाषा र संस्कृतिप्रति गर्व गर्न सकेन भने, आफूभित्र रहेका विविधतालाई सम्मान गर्न सकेन भने त्यो देश सफल हुन सक्दैन। हामीले सबै नेपालीहरू ती जुनसुकै जाति, धर्म, सम्प्रदायमा भए पनि, जुनसुकै क्षेत्र विशेषमा भए पनि, जुनसुकै भाषा बोल्ने भए पनि उनीहरूले समान आत्मसम्मान र पहिचान पाउनु पर्दछ। र नेपालमा लामो समयदेखि सामन्ती तन्त्र या निरङ्कुश तन्त्र या राजतन्त्र जे भने पनि बाट पीडित महिला, दलित, आदिवासी, पिछडिएका क्षेत्रका जनता, मजदुर, किसान, मधेसी, मुस्लिम, थारू लगायत सबैको पनि सम्मान, पहिचान र अधिकार प्राप्त हुन पर्यो राज्य निर्माणमा भन्नको निम्ति नै हामीले लामो सङ्घर्ष र बलिदानको एउटा गाथा कोरेकै हो। आज मलाई अहिले अब समय छैन, मैले बढी भन्न सम्भवै छैन। मलाई गर्व छ नेपाली महिलाहरू जुनसुकै पार्टीबाट आए पनि मलाई गर्व लाग्छ, चाहे त्यो नेकपा एमालेबाट, नेपाली काङ्ग्रेसबाट, अरू दलबाट, जताबाट प्रतिनिधित्व भएर महिलाहरू आउँदा मलाई गर्व लाग्छ कि हामीले गरेको विद्रोहको औचित्य इतिहासमा प्रमाणित भएको छ। यदि हामीले त्यो विद्रोह नगरेको भए आज यो स्थिति हुने थिएन। कतिपय मानिसहरूलाई, कतिपय नेताहरूलाई यो कुरा स्वीकार्न मन लाग्दैन होला, लाग्दैन पनि। तर म के भन्छु भने कसैले स्वीकार गरे पनि कसैले स्वीकार नगरे पनि महिलाले पाएको अधिकारमा, दलितहरूले पाएको अधिकारमा, आदिवासी जनजाति या मधेसी, मुस्लिम, थारू सबैले पाएको अधिकारमा इतिहासले सम्मान गरि नै सकेको छ। यसलाई अब कसैले पछाडि फर्काउन सक्दैन। त्यहाँ हरेक महिला, दलित र उत्पीडित वर्ग र समुदायको पहिचान, आत्मसम्मान र अधिकारमा माओवादी कसैले बिर्साउन सक्ने नाम हुने छैन। त्यो विश्वास म व्यक्त गर्न चाहन्छु। अहिले नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्यले भन्नुभयो गणतन्त्रप्रति पक्कै चिन्ता त प्रचण्डलाई नै बढी हुन्छ। ठिक भन्नुभयो तपाईँले। जसले धेरै रगत पसिना बगाएर जन्मायो जुन संस्था या विचार या संरचना, उसलाई सबभन्दा बढी चिन्ता त्यसप्रति चासो जवाबदेही हुन्छ नै। एउटा बच्चा जन्माउने आमालाई जति आफ्नो बच्चाप्रति अनुराग हुन्छ, अरूलाई त्यही स्तरको अनुभूति र अनुराग हुँदैन नै। त्यसकारण हामी अभियान चल्दा चल्दै गणतन्त्रमाथि प्रश्न उठेपछि हामी काठमाडौं आउँछौँ। चैत्र 15 गते विशाल प्रदर्शन त्यत्तिकै गरिएको होइन। त्यसकारण मैले अब अरू धेरै कुरा भनिनँ। फेरि पनि मार्क्सवादी ज्ञान केन्द्र, यसका शोधकर्ता र लेखक, सम्पादक सबैलाई म आफ्नो तर्फबाट विशेष धन्यवाद दिँदै आउने दिनमा यस्ता सामग्रीहरू चाहिँ पस्कँदै जाने शुभकामना दिँदै र यहाँ साथीहरूले नेपाली कङ्ग्रेस, नेकपा एमाले, समाजवादीका तर्फबाट जे जति सुझावहरू राखिएका छन्, मलाई लाग्छ इमान्दारिता साथ राखिएका सुझाव छन्, चाहे परराष्ट्रसँग सम्बन्धित विषय होस् या अन्य स्थानीय तहको सरकारका कामसँग सम्बन्धित विषय होस्, तिनलाई पक्कै पनि ध्यान आउने दिनमा दिइनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। हामीले स्थानीय सरकारलाई कति प्रभावकारी बनाउन सकियो सकिएन समीक्षाको बेला आएको छ। हामीले संविधान कति राम्रोसँग कार्यान्वयन गर्न सकियो सकिएन त्यसको पनि समीक्षा गर्नुपर्ने बेला आएको छ। हामी पहिला त समीक्षा गरौँ अनि त्यसपछि त्यसलाई संशोधन र परिमार्जनको प्रक्रियामा लैजाउँ भनेर मैले सबैतिर भनिराखेको छु। यसमा पनि सबै बुद्धिजीवी साथीहरूको ध्यान जाओस्, राजनीतिक दल नेता कार्यकर्ताको ध्यान जाओस् भन्ने अपिल गर्दै फेरि पनि धन्यवाद सहित म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
मार्क्सवादी ज्ञान केन्द्रले एउटा महत्त्वपूर्ण काम गर्यो। यो कामको सिलसिलामा मैले यो पुस्तक प्राप्त गरेँ केही दिन अगाडि। मैले केही बुँदागत रूपमा हेर्ने मौका पनि पाएँ। यो हेरिसकेपछि उहाँहरूले अध्ययनको उद्देश्यमै व्याख्या गर्नुभएको छ, त्यसलाई पछाडि शब्दमा पनि कोर्नु भएको छ। नेपालका युवामा निराशा पैदा गर्ने, वर्तमानमा भएका विकास निर्माणलाई नजरअन्दाज गरी भ्रम सिर्जना गर्न खोज्ने र नेपालमा अब केही हुन्न भन्ने भाष्य निर्माण गर्न खोजिएको छ। त्यसलाई चिर्न वस्तुगत तथ्यबाट सत्यको उजागर गर्नु, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्ष, सामाजिक न्याय, सुशासन र दिगो विकासका लक्ष्यमा नेपालले गरेको प्रगतिलाई अध्ययन, अनुसन्धान र विश्लेषण गरी तथ्याङ्कसहित निष्कर्ष निकाल्नु, उक्त निष्कर्षका आधारमा वर्तमान राजनीतिक व्यवस्थाको उपलब्धिका आधार तयार पार्नु यसको उद्देश्य हो, यसको अध्ययनको उद्देश्य हो भनेर लेख्नु भएको छ। वास्तवमा यही कुराले पनि किन बनाउनु पर्यो, किन छाप्नु पर्यो यो पुस्तक, किन अनुसन्धान गर्नु पर्यो भन्ने कुरा प्रश्न हुन्छ। यो चुनौतीपूर्ण कामलाई अनुसन्धानको काम अगाडि बढाउन मार्क्सवादी ज्ञान केन्द्रले डाक्टर निमानन्द रिजालको संयोजकत्वमा विश्वेश्वर कट्टेल र जानुका पराजुलीजीलाई एउटा जिम्मेवारी दिनुभएको रहेछ। त्यसको लागि अध्ययन अनुसन्धान तथा प्रकाशन उपसमिति गठन गरेर काम गर्नुभएको रहेछ। त्यसैको उपजस्वरूप यो हामीले एउटा सामग्री प्राप्त गऱ्यौँ। अनुसन्धानका क्रममा Manohari Timilsina, Prada Surendra KC, doctor Mukund Bhattarai, doctor Ruma Manandhar, Suryabahadur Ghimire, Ashok Pandey, doctor Arjun Bahadur Ghimire, doctor Janmajay Banjade, Samjhana Wagle Bhattarai आदिले महत्त्वपूर्ण योगदान दिनुभएको रहेछ। म यहाँहरू सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु, सबैलाई हार्दिक धन्यवाद पनि भन्न चाहन्छु। तपाईँले एउटा नेपालमा अत्यन्त भ्रम सिर्जना गरिरहेको आजको अवस्थामा एउटा सामग्री ल्याइदिनु भएको छ। तर म तपाईँहरूसँग अर्को एउटा माग पनि गर्न चाहन्छु, अलिकति दुःख तपाईँहरूलाई थप दिन पनि चाहन्छु। यसलाई ह्यान्डबुकको रूपमा, यस्तो होइन, अलि सानो गोजीमा बोकेर हिँड्नु मिल्ने, हातमा लिएर हिँड्नु मिल्ने फ्याक्टहरू ठ्याक्क यसो पल्टाएर हेर्ने बित्तिकै शिक्षामा के प्रगति भयो, हिजो के थियो आज के छ, सडकमा के भयो, हिजो के थियो आज के छ, पिउने पानीमा के भयो, हिजो के छ आज के छ, विद्युत उत्पादनमा हिजो कति थियो आज कति छ, ठ्याक्क हेर्ने बित्तिकै उत्तर दिन सक्ने यस्तो सामग्री पनि यसैबाट निचोड निकालिदिनुहोस्, म तपाईँहरूसँग हार्दिक आग्रह गर्न चाहन्छु। यसले काम गर्न सक्छ, हामी सबैलाई मद्दत गर्छ। तपाईँहरूको जे उद्देश्य हो त्यो उद्देश्य यो पुस्तक छापेर मात्रै पुग्दैन, त्यो चाहिँ कामले बढी महत्त्व हुन सक्छ भन्ने मलाई लाग्छ। सँगसँगै म अलि लोकल डेभलपमेन्टको बारेमा बेसी रुचाउने मान्छे हुँ। तपाईँहरूले यो अध्ययन गर्नुभयो, यो अध्ययनका धेरै कुराहरू खोज्नपट्टि लाग्यो भने मलाई तपाईँले दिएको लिमिटेड टाइममा भ्याउँदैन, सम्भव छैन। किनकि हाम्रो प्रमुख अतिथि योदेखि पल्ला घरमा फेरि अहिले भर्खरै त्यहाँ पनि श्रद्धेय नेता, कम्युनिस्ट आन्दोलनका नेता, पहिलो कम्युनिस्ट महासचिव कमरेड पुष्पलालको जन्म जयन्तीको सन्दर्भमा त्यहाँ कार्यक्रम छ र त्यो कार्यक्रममा उहाँले बोल्न जानु छ। त्यसो हुनाले उहाँ अलिअलि यसो हेर्दाखेरि छटपट हात पनि छ, यो छिटो छिटो सकिदिए हुन्थ्यो, आउन त उहाँ नै ढिलो गरे हो है हुन चाहिँ है, त अलि त्यस्तो पनि छ। त्यसो भएको हुनाले म धेरै लामो समय लिन चाहन्न। तपाईँहरूलाई मैले अलिकति कामको जिम्मा दिन पनि चाहन्छु। मैले एउटा भने एउटा ह्यान्डबुक पनि बनाउनुहोस् र मैले तपाईँहरूको यो फाइन्डिङ्सहरू पनि हेरेँ। तल तपाईँहरूले चाहिँ नि यो काम गर्न सकिन्छ भनेर तपाईँहरूले यहाँ सिफारिसहरू गर्नुभएको रहेछ, रिकमेन्डेसन। त्यसमा तपाईँहरूले 6वटा बुँदा राख्नुभएको रहेछ। यहाँहरूलाई थाहा छ 753वटा पालिका छन्, 6743वटा वार्ड छन् र देशमा 761वटा सरकार छन्, 3 तहको सरकार छ। त्यो सरकार बनिसकेपछि तिनै तहका सरकारलाई कमान्ड गर्ने, एक अर्कामा समन्वय गराउने र त्यो 3 तहको सरकारको अनुभूति भएको कुरा र त्यसले हाम्रो रक्षा गर्छ, हाम्रो विकास गर्छ, हाम्रो सुरक्षा गर्छ भन्ने खालको कुरा दिने सवालमा स्थानीय सरकारलाई हामीले अलि ब्युँझाउने कुरा कोसिस गरेका छैनौँ। यो सिफारिसभित्र तपाईँको एक शब्द पनि छैन जस्तो लाग्यो मलाई। त्यो कुरा के हो त भन्दाखेरि यहाँ काठमाडौँमा हुने सङ्घीय सरकार भनेको टेलिभिजनबाट जनताले देख्ने सरकार हो। प्रदेशको सरकार भनेको हामी नजिकै एउटा सरकार पनि छ रे भनेर सुन्ने सरकार हो। त्यो स्थानीय सरकार भनेको घरमा मान्छे मर्दा कात्रो किन्ने पैसा भएन भने मेरो घरमा लास उठेन भनेर कात्रो किन्नलाई पनि गएर पालिकाको प्रमुखको घोडामा टाउको राखेर रुन पाउने सरकार हो। त्यो सरकार आज के छ? त्यो ठिक ढङ्गले चलिरहेछ कि छैन कि? हाम्रो काङ्ग्रेसको केन्द्रीय सदस्य यहाँ हुनुहुन्छ, एमालेकै एकजना नेता यहाँ हुनुहुन्छ, अझ कमरेड प्रचण्डलाई भन्छु, उहाँ आफै टिकट बाँड्ने मान्छे हो। तपाईँले बाँडेका टिकटका प्रतिनिधिले तपाईँले भनेअनुसार काम गरिरहेछन्? एकचोटि सोध्नुहोस् त। टिकट हामीले दिएका हुन्छौँ, तर त्यो टिकट दिने बेलालाई मात्रै हो, लिइसकेर उनीहरू जितिसकेपछि त्यहाँ छुट्टै सेयर बनेका हुन्छन्। तिनले कति विग्रह गरेका छन्, पार्टीलाई कति हानि गरेका छन्, देशलाई कति हानि गरेका छन्, जनतालाई कति हानि गरेका छन्, खोजेका छौँ हामीले। त्यसो हुनाले त्यतातिर चाहिँ हाम्रो यो अध्ययन पुगेन है जस्तो लाग्यो मलाई। साँच्चै सर्भिस डेलिभरीमा हाम्रा स्थानीय सरकारहरूले गरेको भूमिका चाहिँ कति छ त? अघि काङ्ग्रेसको साथीले उठाउनुभयो सुशासनको पाटो, यता माथिरको यति उहाँ बझाङबाट आएको धेरै भइसक्यो होला, यतै काठमाडौँमा घरि शेरबहादुर कहाँ, घरि शेखर कहाँ, घरि कहाँ, को को नेता कहाँ दौडँदा दौडँदै उहाँ यतैको सुशासन खोजिरहनु भएको छ। वास्तवमा जनताले खोजेको सुशासन त गाउँमा हो नि, पल्ला घरमा हो नि, आफू भएको प्रतिनिधि सिफारिस लिन जाने निकायमा हो नि, होइन र? त्यसो हुनाले त्यतातिरको चाहिँ भूमिकाको बारेमा यो पुस्तकमा तपाईँहरूको मैले अध्ययन देखिनँ। यतातिर ध्यान पुगोस्, केही केही कमी भयो भने सल्लाह दिन पाइन्छ, अब गर्नेलाई दुःख हुन्छ होइन, सल्लाह दिन पाइन्छ, मैले सल्लाह दिन खोजेको हुँ। र विशेष गरी यो नेपालको गणतन्त्रको उपलब्धि 3 तहको सरकार हो भन्ने कुरा चाहिँ तपाईँहरूले पनि उल्लेख गर्नुभएको छ। तीनवटै सरकारको समन्वय र सहकार्यमा गणतन्त्रको रक्षा, विकास, समृद्धि आदि छ है भन्ने खालको कुरामा अलिकति केही कुराहरू तपाईँहरूको तर्फबाट थप गर्न आवश्यक ठाने मैले। एकचोटि फेरि मनोहरीजीलाई तपाईँले यो टिमलाई फेरि सक्रिय गराउनु पर्ने दिन आयो भन्ने लाग्छ मलाई। मैले अर्को पाटो गणतन्त्र आइसकेपछि के चेन्ज भयो त? म तपाईँलाई एउटा सिम्बोलिक कुरा गर्छु। म पञ्चायतकालमा निरङ्कुश पञ्चायतको विरुद्धमा लडेर चुनाव जितेको देशभरिको एकमात्र जनपक्षीय सभापति हुँ। म जितिसकेपछि म गुलाबी रङको सर्ट लाउँथेँ। त्यो मैले लगाएको सर्ट मन पराएर एकजना हाई स्कुलको हेडमास्टरले स्कुलमा ड्रेस राख्नुभएछ। त्यो ड्रेस राखेपछि मलाई पो त्यो प्रतिबन्ध लाउन सकेको थिएन त। त्यो हाई स्कुलको हेडमास्टर लगेर थुनेर त्यो माले सर्टलाई तुरन्त बदल्छ कि बदल्दैन? त्यो गुलाबी रङको सर्ट भने माले सर्ट हो, यो सभापति माले पार्टीको मान्छे हो, त्यसो हुनाले बदल्छस् कि बदल्दैनस् भनेर खड्करामा खरानी रङ हालेर त्यो बच्चाहरूको कपडा जति जम्मै खरानी रङको कपडामा परिवर्तन गर्न लगाएको थियो निरङ्कुश व्यवस्थाले। भनेपछि त्यो लुगा समेत पनि इच्छा लागे लाउन नपाउने व्यवस्था थियो, होइन र? हो, त्यसो हुनाले त्यहाँबाट परिवर्तन भएर आज आउँदा मैले तपाईँहरूलाई बताउँ, नीति निर्माणमा दलित, महिला र जनजातिको पोजिसन के छ भनेर एकचोटि खोजौँ त। मैले तपाईँहरूलाई ठ्याक्कै म अरू तथ्याङ्क भन्नपट्टि लाग्दिनँ, भ्याउँदा पनि भ्याउँदैन। निर्वाचनमा दलित प्रतिनिधित्वको कुरा गर्नुहुन्छ भने 48 सालमा 205 जना मध्ये एकजना दलित थियो। नेपाली काङ्ग्रेसबाट कृष्णसिंह परियार भन्ने बाँकेबाट जितेर आएका थिए, एकजना दलित थियो। 51 र 56मा दलित शून्य भयो, एकजना पनि भएनन् प्रतिनिधि सभामा। 15 सालमा पनि दलितको प्रतिनिधित्व थिएन। 64को संविधानमा 50, संविधान सभामा 50 जना दलित प्रतिनिधित्व भयो। 70को संविधान सभामा 41 जना दलितको प्रतिनिधित्व भयो। 74को सङ्घीय संसदमा 3 जना प्रत्यक्ष र 16 जना समानुपातिक गरी 19 जनाको प्रतिनिधित्व भएको छ। राष्ट्रिय सभामा 7 जनाको प्रतिनिधित्व भएको छ। यसरी 26 जना केन्द्रीय संसदमा प्रतिनिधित्व गर्न आइपुग्नु भएको छ 74सम्म। स्थानीय तहमै भन्नु हो भने 74मा प्रमुख 5 जना, उपप्रमुख 10 जना, अध्यक्ष 3 जना, उपाध्यक्ष 11 जना। 79को प्रदेश सभामा 550 मध्ये 31 जना दलित, सङ्घीय संसदमा 16 जना, एक प्रत्यक्ष 15 समानुपातिक अहिले 79को, र स्थानीय तहमा 753 पालिकाहरूमध्येमा नगर प्रमुख 3 जना, अध्यक्ष 6 जना, पालिका अध्यक्ष 6 जना, 9 जना, उपाध्यक्ष नगर उपप्रमुख 8 जना, उपाध्यक्ष 7 जना, यसरी प्रतिनिधित्व भएको छ। हामीले बनाएको सिस्टमले के पनि गर्यो भने 6743वटा वार्डमा एकजना अनिवार्य दलित महिला प्रतिनिधित्व हुने सिस्टम बनायौँ, जसले गर्दाखेरि निर्वाचनको विधिबाट कहिल्यै आउन नसक्नेहरूले अब राष्ट्रिय राजनीतिमा प्रवेश गर्ने मौका पाए, नीति निर्माणमा प्रवेश गर्ने मौका पाए, बजेट कसरी बन्छ भन्ने मौका पाए, सारा कुरा राष्ट्रको ढुकुटीको एउटा हिस्साको बारेमा छलफल गर्ने मौका पाए। त्यसो हुनाले म यो नीति निर्माणमा दलित र महिलाहरूको पनि त्यत्तिकै एउटा प्रतिनिधित्व, 33% महिला संसदमा, 41% भन्दा बढी महिला स्थानीय तहमा, त्यसरी प्रतिनिधित्व हुने मौका पाएको छ। मैले तपाईँहरूको माझमा व्याख्या गर्नै पर्दैन, राष्ट्रपति उपराष्ट्रपति लगायतका धेरै पोस्टहरूमा प्रमुख र उपप्रमुख मध्ये एउटा महिला अनिवार्य हुनुपर्ने व्यवस्था यही गणतन्त्रले ल्याएको। शिक्षण संस्थाकै कुरा गर्नुहुन्छ भने सबै प्रकारका विद्यालयका शिक्षक 2,86,088 रहेछन्, त्यसमा 42% महिलाले टिचर हुने मौका पाएको रहेछ, 42%। आधारभूत तहमा 49%, माध्यमिक तहमा 18%, सामुदायिक विद्यालयमा 1,91,000 शिक्षक मध्ये 1,91,027 जना शिक्षक मध्ये 37.98% महिलाको प्रतिनिधित्व रहेछ। त्यसो हुनाले हामीले के बुझ्नुपर्छ भने यो कुरा पनि यो गणतन्त्रको then हो भन्ने खालको कुरा सम्झाउन जरुरी छ भन्ने मलाई लाग्छ र यो हाम्रा तथ्याङ्कले ती कुराहरू लैजानुपर्छ। अरू धेरै कुरा मैले व्याख्या गर्नै पर्दैन। पञ्चायतकालमा 40,000 ल्यान्डलाइन फोन थियो, आज 2 करोडभन्दा बढी मान्छेको हातमा एउटा होइन दुईटा फोन हात हातमा छ। त्यसो हुनाले हिजो पञ्चायतकालमा एउटा एयरलाइन्स थियो, आज 12-13वटा एयरलाइन्स छ।
पञ्चायतकालमा 2-3 वटा विश्वविद्यालय मुस्किलले थिए, आज 11-12 वटा विश्वविद्यालय छन्, प्रदेशमा समेत पनि विश्वविद्यालय खुलेका छन्। पञ्चायतकालमा 225 जस्तो विद्युत उत्पादन थियो मेगावाट, आज हामी विदेशलाई बेच्न सक्ने भएका छौँ। धेरै क्षेत्रमा प्रगति छ। तर यो पुस्तकको अन्तिममा लेखिया छ, यो पुस्तकको अन्तिममा एउटा यही कुरालाई सम्बोधन गर्न भनिएको होला। आजको पुस्ताले विकसित भनिएका मुलुकहरू 20 वर्ष अघि कहाँ थिए, उनीहरूको कुल ग्राह्य उत्पादन प्रति व्यक्ति आय, भौतिक एवं मानवीय विकासका सूचकहरू के कस्ता थिए, अहिले त्यसमा कति प्रगति भयो त्यो हेर्दैन। आजको पुस्ताले त्यो हेर्दैन। उसले आजको अमेरिका र नेपालको तुलना गर्छ। ऊ बेलायत पुग्छ अनेक दुःखका साथ, त्यहाँ गएर भन्छ बेलायत जस्तो मेरो देश बनेनछ। फ्रान्सको राजधानी पेरिस पुग्छ, पेरिस जस्तो मेरो देश बनेनछ। तर त्यो पेरिस बन्या चाहिँ कति सय वर्ष लगाएर बन्या हो भन्ने खालको उसले त्यहाँ इतिहास पढेको छैन नि। आज हो बेलायतको 1200 सन् 1200बाट सुरु भएका विकास आयोजना विकासका गतिविधिहरू आज हामी 2500मा छौँ। त्यसो भएको हुनाले यो कोर्स लिन्छ, तर हामी त्यसको तुलनामा अरूभन्दा फास्ट स्पिडमा हामी अगाडि बढिरहेका छौँ। हामीले त्यति कुरा बुझाउन सक्नुपर्छ। अति विकसित देशहरूसँग नेपालको तुलना गर्छ र निष्कर्ष निकाल्छ नेपालमा केही पनि भएन हाम्रो नयाँ पुस्ताले। तर 20 वर्ष अघिको नेपाल र आजको नेपाल उस्तै छैन भन्ने तथ्य यो पुस्तकले दिन्छ र यो पुस्तक पढाउनुपर्छ, त्यो गाउँ गाउँसम्म पनि पुर्याउनुपर्छ। र अझ म कमरेड पुष्पकमल दाहाल यहीँ हुनुहुन्छ, अपोजिसन पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँ प्रमुख हुनुहुन्छ। अपोजिसन पार्टी भनेको गभर्मेन्ट इन वेटिङ भन्छन् होइन, जति बेला पनि सरकार सम्हाल्नु पर्ने स्थिति हुनसक्छ। तर मैले उहाँलाई भन्नुपर्छ तपाईँले सरकार सम्हाल्नुहोस् या सरकारमा सामेल भएर सहयोगी दल बनेर बस्नुहोस्, जे जे गर्नुहोस्। हाम्रो नभए चाहिँ गणतन्त्र नेपाल आइसकेपछि शिक्षा क्षेत्रमा शिक्षाको कोर्स बदल्ने, हिजो के थियो आज के हुनुपर्छ, भोलि कसरी जानुपर्छ भन्ने कोर्स बदल्ने, पाठ्यक्रम बनाउने कुरामा हाम्रो नेताहरूको ध्यान छैन है। म पनि एउटा नेतै हो, मेरो समेत पनि ध्यान छैन। यति कुरा बुझ्न जरुरी छ। हामीले यो कुरामा अबको पुस्ताले, अबका बौद्धिक जमातले हामीलाई घचघच्याउनु पर्ने कुरा पनि हो। डाक्टर प्रोफेसर भएका साथीहरूले पुष्पकमल दाहाल कमरेडलाई भेट्न आउँदा मलाई भिसी कहिले बनाइदिने हो भन्छन्। त मेरो विश्वविद्यालयमा नयाँ शैक्षिक कोर्स कसरी बनाउने हो, आजको देशलाई समेट्न सक्ने, आजको युवालाई सम्बोधन गर्न सक्ने कोर्स चाहिँ कसरी तयार गर्ने हो भन्ने त्यहाँ सल्लाह कहिले दिँदैन। यही हो हाम्रो नेपालको बौद्धिक जमातभित्रको बौद्धिक दिवालियापन भनेको। मैले यहीँनिर भन्न चाहन्छु, यहाँ डाक्टर प्रोफेसरहरू को को हुनुहुन्छ माइन्ड नगर्नु होला है, नभए कुरालाई नभए भने हो, तपाईँले पनि हामीले नगरेको कुरालाई नगरे भन्दा फरक पर्दैन। त्यसो हुनाले यो कुरामा हामीले अबको नेपाल, यो कुरामा हामीले ध्यान दिएर जानुपर्छ भन्ने मलाई लाग्छ। र विशेष गरी यो कुराले यसले एकातर्फ आम नागरिकमा निराशा सम्प्रेषण गर्दछ, अर्कोतर्फ केही गरौँ भन्नेहरूको आत्मविश्वास कमजोर बनाइदिन्छ, काम गरिरहनेहरूलाई पनि आत्मविश्वास कमजोर बनाइदिन्छ। तसर्थ तथ्य तथ्याङ्क मार्फत राजनीतिक प्रणालीको अध्ययन गर्न, देशमा आत्मविश्वासको विकास गर्न र हाम्रा खराबीहरू सच्याउन गणतन्त्र अघि र गणतन्त्र पछिको नेपालको तुलनात्मक अध्ययन हाम्रा निम्ति आवश्यक मात्र होइन, अनिवार्य भइरहेको छ भन्ने हिसाबले तपाईँले यो सामग्री उत्पादन गर्नुभएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद। मैले अब आफ्ना कुराहरूलाई मैले अघि नेपाली काङ्ग्रेसको मित्रले अलिकति सम्झाउनु पनि भएको छ। यो तपाईँको पुस्तकमा गणतन्त्र पछिको हाम्रो देशको भूराजनीतिक अवस्था चाहिँ कस्तो रह्यो त, प्रगति स्ट्याग्नेन्ट, प्रगतिको नेगेटिभ के रह्यो त, हाम्रा विदेश सम्बन्धहरू कस्ता रहे, हिजोको विदेश सम्बन्ध ठिक थियो या आजको, हाम्रा विदेशसँगको हाम्रा सीमासँग दुईटा देशसँगको हाम्रा सीमा समस्याहरूको हामीले समाधान कति गर्न सक्यौँ, यतातिरको कमजोर पक्ष चाहिँ अलिअलि हाल्दा पनि केही फरक पर्दैन भन्ने मलाई लाग्छ। यति कुरा हामीले ध्यान दिनुपर्छ भन्ने लाग्छ। र अन्तमा यो सामग्रीलाई फेरि अलिकति अलिकति व्यवस्थित गर्ने सिलसिलामा गणतन्त्रप्रति आस्था जगाउने खालका के के कुराहरू खोज्न र समेट्न सकिन्छ त्यो कुरा तपाईँहरूको ध्यान पुगोस्। मैले यही शुभकामनाका साथ मेरो कुरा यही टुङ्ग्याएँ।
समयले मागेको अत्यन्त उपयुक्त र महत्त्वपूर्ण किताब प्रकाशनमा ल्याउनु भएको छ र यो किताब अनुसन्धान विधिको प्रयोग गरेर एउटा व्यवस्थित किसिमले अध्ययन गरिएको किताब हो। तथ्यहरूको विश्लेषण गरेर गरिएको किताब हो। यो सराहनीय कार्यको म हार्दिक प्रशंसा गर्दछु र नेकपा एमालेका तर्फबाट यहाँहरूको यो अभियान अघि बढ्दै जाओस् भन्ने हार्दिक शुभकामना पनि व्यक्त गर्दछु। यो किताबभित्र पसिसकेपछि म विशेष गरी अहिले यहाँ कसैलाई आक्षेप गर्ने, यो पार्टी त्यो पार्टी भनेर यहाँ धेरै आरोप प्रत्यारोप गर्ने उसमा उभिएको छैन र त्यो गर्न पनि चाहन्न। र म भर्सक नेपालका गणतन्त्रवादीहरू एक ठाउँमा आउन्, राम्रा कामहरूको प्रशंसा गरून्, आफूले गरेका कमी कमजोरीहरूका समीक्षा गरून् र मुलुकलाई अगाडि हुत्याउन् र हिजोका खाल्डोमा हालिएका शक्तिहरू, इतिहासले पुरिसकेका शक्तिहरूले टाउको उठाउन नसक्ने वातावरण बनिरहोस् भन्ने चाहिँ कामना गर्दछु। र यो किताबमा उहाँहरूले धेरै महत्त्वपूर्ण कामहरू गर्नुभयो। यस किताबको सुरुमा गयो भने, सुरुकै केही पानाहरूमा, प्रारम्भिक पानाहरूमा गयो भने यसमा मैले अघि नै भने शोध विधिको पालना गरिएको छ। अब शोध विधि कति ठिक छ, कति बेठिक छ, यसका विश्लेषण कति ठिक छन्, त्यसका बारेमा बेग्लै बहस गरौँला। गर्न सकिने ठाउँहरू पनि छन्, केही छलफल गर्न सकिने साथीहरूसँग ठाउँहरू पनि मैले देखेको छु। तर यसको सुरुमै हामी पस्यौँ भने किताबका बारेमा एउटा आकार चाहिँ लेखकीयबाट, त्यसपछिको संक्षिप्त सार संक्षेपबाट यो किताबभित्र पस्नु अघि नै धेरै कुरा बुझिन्छ। यहाँहरूले अहिले यो किताब लिनुहोस्, एक एक प्रति अहिले नै लिए पनि हुन्छ, किनभने यस्तो किताब लिएर नै हामी बलियो हुँदै जान्छौँ। र भित्र पसिसकेपछि साह्रै राम्रो ढङ्गले विभिन्न अध्यायहरूमा यसलाई विभाजन गरिएको छ। 7वटा अध्यायमा यसलाई विभाजन गरिएको छ र हिजो के थियो आज के छ, यस्तो चिज चाहिएको छ। यस्तो लेखनबाट पनि चाहिएको छ, अघि उहाँले भनेको सर्वदृश्य सामग्रीका माध्यमबाट पनि चाहिएको छ, पाठ्यपुस्तकहरूमा पनि चाहिएको छ। यी कामहरू नभएको हुनाले नै सही यथार्थ कुराबाट समाज चाहिँ कहीँ भ्रममा पर्छ कि भन्ने खालको आशंका लागेको हो। यद्यपि भ्रममा पर्ने कुनै सम्भावना छैन, किनभने आज समाज यति जागरुक छ, हामीले गाउँ गाउँमा गएर हेऱ्यौँ भने पनि समाज धेरै जागरुक छ। हिजोको जस्तो समाज आज छैन। सानो नानीले, सानो भर्खरको युवाहरूले पनि प्रतिवाद गर्ने ताकत राख्नुहुन्छ, चेतनाको स्तर उठिसकेको छ, गाउँ गाउँमा उठेको छ। तर पनि हामीले अझै गर्नुपर्ने कामहरू थुप्रै छ, जुन कामहरू हामीले गर्नुपर्ने छ। यहाँ चाहिँ उहाँहरूले गरेका मैले हेरेँ सामाजिक अवस्थाको अध्ययन, सामाजिक अवस्था हिजो के थियो आज के छ, छर्लङ्ग छ नि त। हिजोको अवस्था कति अप्ठ्यारो थियो, के भन्छ यो जातीय उच्च निचताका बिचमा, वर्गीय विभेदका बारेमा, लिङ्गीय विभेदका बारेमा हिजो कस्तो थियो समाज, हामीले भोगेका छौँ नि त। पछिल्लो पुस्ताले अहिले यहाँ आइसकेपछि कतिपय पुराना कुराहरू नभोगेको होला, उहाँहरूलाई बुझाउन नै यस्ता खालका चिजहरू हामीले गर्नुपर्ने होला। तर सामाजिक अवस्थाको उहाँहरूले गर्नुभएको छ। उहाँहरूले हिजो र आज भन्नुभएको छ र हिजोलाई दुई भागमा बाँड्नु भएको छ। पहिलो भागमा उहाँहरूले पञ्चायतकाल लिनुभएको छ र दोस्रो भागमा बहुदलकाल लिनुभएको छ। र उहाँहरूले आज भनेर चाहिँ अहिले हामी जहाँ छौँ अथवा 62-63 पछिको गणतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्रका बारेमा व्याख्याहरू गर्नुभएको छ। र यो व्याख्याले चाहिँ हिजोभन्दा आज उज्यालो छ भन्ने देखाउँछ। आजभन्दा हिजो उज्यालो थियो भन्नेहरूलाई यसले मजाले जवाफ दिन्छ। अँध्यारोमा बस्ने तर उज्यालो थियो भनेर व्याख्या गर्नेहरूलाई यसले जवाफ दिन्छ। यसले चाहिँ आर्थिक आवधिक योजनाहरूका बारेमा कति आयो, बहुदल आएपछि कति आर्थिक योजनाहरू बने, पञ्चवर्षीय योजनाहरू कति बने, राष्ट्रिय गौरवका योजनाहरू के के बने, सबै राम्रोसँग यसमा चाहिँ व्याख्या गरिएको छ। महत्त्वपूर्ण योजनाहरू योजनाबद्ध किसिमले कसरी मुलुक अगाडि गयो यो बिचमा, हिजो कति थियो भन्ने कुराको एक एक हिसाब गरेर उहाँहरूले यहाँ ल्याउनु भएको छ। भौतिक पूर्वाधार, सडक सञ्जाल, सडकका बारेमा कति किलोमिटर हिजो थियो, कति किलोमिटर आज छ, रेलमार्गको अवस्था हिजो कति थियो, आज त्यो जनकपुर यहाँदेखि कति आयो, फेरि अहिले बिचको पूर्व पश्चिम राजमार्गमा कति बने, सुरुङ मार्गहरू कतिवटा भए, यसको एउटा राम्रो हामीले पढ्नका लागि यहाँ सामग्रीहरू भेटिन्छ। यातायातकै बारेमा पनि धेरै कुरा उहाँले लेख्नुभएको छ, तथ्याङ्कसहित लेख्नु भएको छ। सञ्चार माध्यमको तुलनात्मक अध्ययन, सञ्चारमा के थियो? हिजो मेरो पिताजी बित्दा म पोखरामा थिएँ, पृथ्वीनारायण क्याम्पसमा। 4 दिनपछि मैले पिताजी बितेको खबर पाएर म बाँकेमा गएको थिएँ। आज छिनभरमा एकछिनको खबर हामी पाउँछौँ। ती सञ्चारका कैयन सामग्रीहरू अहिले यहाँ छन्, यी अगाडि हेरे हुन्छ, उदाहरण यहाँ हेरे हुन्छ। त्यसो भएर सञ्चारका क्षेत्रमा अरू हाम्रा छिमेकी राष्ट्रहरूसँग पनि तुलना गर्न सकिने कतिपय सुविधा त इन्डियाबाट यहाँ लिएर हामी आएका छौँ भन्ने स्थिति पनि त्यस्तो अवस्था छ। त्यसो भएर सञ्चारका क्षेत्रमा पनि अत्याधुनिक प्रविधिको प्रयोग नेपालले यो कालमा गरेको छ। र नेपालमा संविधानको तुलनाहरू गरिएको छ। राणाकालीन संविधान, 15 सालतिर आएको संविधान, 19 सालमा आएको संविधान, 46 सालमा आएको संविधान, गणतान्त्रिक संविधान, त्यो संविधानले हामीलाई कता डोर्याउँदैछ त्यसको पनि यहाँ चाहिँ अध्ययन गरिएको छ। समाजवाद उन्मुख नेपालतिर जानका लागि आएको अहिलेको गणतान्त्रिक संविधान लगायत यसका बारेमा आएका सङ्घीयता अरू विभिन्न पक्षहरूका बारेमा संविधानले जे ल्याएको छ त्यसको तुलना गरिएको छ। त्यसपछि राजनीतिक शासन प्रणालीहरूका बारेमा यहाँ कुरा छ। राज्य संरचना हिजो कस्तो थियो, कहिलेकाहीँ अहिले प्रतिनिधि प्रतिनिधि धेरै भए एकदम मान्छेहरू भन्ने छ नि, त्यसको पनि जवाब छ यहाँ। हिजो कति थिए प्रतिनिधि, हिजो कस्तो व्यवस्था थियो, त्यो पनि यहाँ तुलना गरिएको छ। अनि शिक्षामा गणतन्त्रपछि मात्रै 11वटा विश्वविद्यालय आएका रहेछ। त्यो अगाडिका त्रिभुवन विश्वविद्यालय, नेपाल संस्कृत विश्वविद्यालय, पूर्वाञ्चल, पोखरा लगायतका यिनलाई नजोड्दा पनि 11वटा त विश्वविद्यालय आएका रहेछन्। प्रविधि सहितका, प्राविधिक समेत, साधारण मात्र होइन। अनि शिक्षामा गाउँ गाउँमा 12 कक्षा पढ्ने विद्यार्थी अहिले घरैबाट जान्छ भनेर उहाँहरू लेख्नु भएको छ सबै ठाउँमा। यो सत्य हो भन्ने मलाई लाग्छ। र त्यसै गरिकन उहाँहरूले प्राविधिक शिक्षाको, स्वास्थ्यका अस्पतालहरूको विवरण दिनुभएको छ र गाउँमा 15 बेडको अस्पताल बनाउने पछिल्लो जुन अभियान हो त्यो पनि उहाँहरूले यहाँ उल्लेख गर्नुभएको छ। विद्युतको जम्मा 227 मेगावाट पञ्चायतमा तयार भएको विद्युत अहिले चाहिँ बङ्गलादेश र भारतलाई सप्लाई गर्छ। एकताका भनिन्थ्यो, म सम्झिन्छु नेकपा एमालेमा हाम्रा नेताहरूले 2000 मेगावाट ल्याउनुपर्छ भन्दा यो हावा कुरा भनेको पनि म सुन्थेँ। त्यो हावा कुरा आज चाहिँ सत्य साबित भएको छ। 2000 नागिसक्यो, 2800 मेगावाट झन्डै आइसक्यो। प्राय त्यसपछि विद्युत, उद्योग, वाणिज्य, आपूर्ति थुप्रै विषयहरूमा उहाँले चाहिँ यो सेयर बजार, पर्यटन, कृषि विकास, समावेशिता आदि इत्यादि कुराहरूको यहाँ विस्तृत विवेचना गरिएको छ। उहाँ यहाँ अगाडि उभिनु भएको मैले बुझिरहेको छु र म धेरै समय लिन पनि चाहन्न। मैले खालि के भन्छु भने यस्ता अनुसन्धानात्मक कामहरू, तथ्यमा टेकेर गरिने अध्ययनहरू हामीले गर्दै जानुपर्छ र पाठ्यक्रममा हामीले ठुलो परिवर्तन गर्न सकेनौँ। जातीय विभेदका बारेमा त हामीले कुरा गऱ्यौँ, तर यसै ताका एउटा जातीयता कसरी उत्पत्ति भयो र किन यो बेकारको भ्रम हो भन्ने कुराको एउटा निबन्ध आज पढाउन सकिएको छैन। पाठ्यक्रममा अत्यन्तै पुराना सामग्रीहरू राखेर पढाइराखिएको छ। त्यतापट्टि हाम्रो नेतृत्वको ध्यान जानुपर्छ र हामी शिक्षा क्षेत्रमा काम गर्नेहरूले पनि त्यो क्षेत्र काम गर्नुपर्छ भन्ने मलाई लाग्दछ। किनभने पाठ्यक्रम एउटा धेरै महत्त्वपूर्ण कुरा हो। पछि आएको परिवर्तनका बारेमा, इतिहासका बारेमा र कैयन इतिहास लेखिन बाँकी छ हाम्रो। उहाँहरूले लेखेको योबाट मलाई के लाग्छ भने अलिअलि भए पनि विभिन्न क्षेत्रको इतिहासका सामग्री अलिअलि त हुने भए नि। कृषिको इतिहास, कृषि हिजो कसरी आयो, आज कस्तो गइराखेको छ। संस्कृतिकै क्षेत्रमा थुप्रै कामहरू हुन बाँकी छ। किनभने यस्ता चिजहरू हामीले ल्याएको परिवर्तनलाई स्थायित्व दिनका लागि सांस्कृतिक क्षेत्रले ठुलो योगदान गर्न सक्छ। त्यो क्षेत्रलाई अलि कम महत्त्व दिइयो कि भन्ने पनि लाग्छ मलाई कहिलेकाहीँ। सांस्कृतिक क्षेत्र यत्रो 144 जनजाति, 124 भाषाभाषी भएको मुलुकमा यति धेरै संस्कृति छ। हामीले असल विचारहरू नेपालीमा भएकै चिजलाई पनि अरू भाषाभाषीमा लैजान सकेका छैन, अनुवादकै काम पनि हुन सकेका छैन। युद्धप्रसाद मिश्रजीको रक्तक्रान्तिका ज्वालामुखी अरू भाषामा जान सकेका छैन, पारिजातको जान सकेका छैन, मदनाथ प्रसिद्धको जान सकेन, कृष्ण सेनको जान सकेन।
कैयन चिजहरू हामीले नेपालका 124वटा भाषाहरूमा अनुवाद गर्ने काम पनि हामीले गर्नुपर्छ, त्यसलाई पनि लैजानुपर्छ। हामी जति सांस्कृतिक क्षेत्रबाट सन्देशलाई बढी प्रभावित गर्न सक्यौँ त्यति समाज चाहिँ प्रभावित हुन्छ भन्ने मलाई लाग्दछ।